होइन, भाइरल बन्ने
Thank you.
सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णलाई न्यानो अभिवादन। खुसी लागेको छ। सान कलेज शिक्षा र स्वास्थ्यमा पैसा छ, शिक्षा र स्वास्थ्यले चाहिँ पैसा आर्जन गर्छ, यसले चाहिँ यो कमाई खाने भाँडोको रूपमा मान्छेले प्रस्तुत गरेको थिए, तर त्यो दुवैबाट वञ्चित हाम्रो सान इन्टरनेसनल कलेज र ओम समाज डेन्टल हस्पिटल दुवैबाट वञ्चित छ। सामाजिक काम गर्छ, यसमा सामाजिक दाई सुभाष घिमिरे उहाँले यस्तो व्यक्तित्वहरूलाई साथ लिनुभएको छ जो समाजमा कुनै पनि बिल्ला एउटा कस्तो हुन्छ भने एउटा समाजमा काम गर्ने भइसकेपछि समाजसँग चाहिँ कस्तो जोडिन्छ भने कुनै पनि चिज नेगेटिभ चिजहरू जोडिन्थ्यो, त्यो चिजबाट वञ्चित बिल्ला भएका व्यक्तित्वहरूलाई साथ लिनुभएको छ। अब आज ब्रान्ड एम्बेसडरको रूपमा हाम्रो विजय भाइलाई साथ लिने कोसिस जुन गर्नुभयो, यहीँको प्रडक्ट भएको हुनाले त्यो सायद सम्भवतः एउटा कलेजको दुनियाँमा छुट्टै किसिमको एउटा पहिचान हुन सफल मैले आशा लिएको छु। र हाम्रो हस्पिटलले पनि यो लकडाउनको अवस्थामा पनि कतिपय सामाजिक काम गरेका छ, जुन कुरा राज्यले चाहिँ सम्मान गर्नुपर्थ्यो, राज्यले सम्मान गर्नेबाट वञ्चित भएको हाम्रो कलेज, हाम्रो हस्पिटल, यसमा यो दुःखका साथ भन्नुपर्छ। र राज्यले पनि यसलाई चाहिँ एउटा कुनै पनि उसबाट जस्तै अब हरेक किसिमका एउटा विधा हामीले पनि हेर्छौँ, हाम्रो समाजमा कुनै पनि सामाजिक काम नगरेका मान्छेलाई राष्ट्रपतिबाट पुरस्कार पाइएका छन्। यो दुःख लाग्दो कुरा हो। पुरस्कार कसले पाउने कसले नपाउने, सम्मान कसले पाउने कसले नपाउने, ती चिजबाट वञ्चित हुन म ठान्दछु। यो चिजलाई चाहिँ अबको दिनमा चाहिँ सामाजिक काम गरेका चाहिँ समाजबाट चाहिँ ओडा, जस्तै अहिले यहाँ ओडा हुनुहुन्छ, ओडाका प्रतिनिधिहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरूलाई पनि म के भन्छु भने आफ्नो ओडामा कमसेकम राम्रा काम र सामाजिक काम गरेका मान्छेलाई पुरस्कृत गर्ने अभियानको रूपमा लिनको लागि म आग्रह गर्दछु। यस्ता चिजबाट वञ्चित नहुनु पर्छ। जस्तो कि मान्छेहरूलाई काम गर्दाखेरि कुनै पनि राम्रा काम गर्दाखेरि राम्रो कुराहरू चाहिँ आउँछ, मान्छेलाई अलिक स्वतः स्वतः रूपमा फुर्ती पनि बढ्छ। त्यही कारणले ती चिजहरू वञ्चित। म चाहिँ एउटा देशमा नेपाली चलचित्र क्षेत्रबाट एउटा नेपाली चलचित्रको हिरोको रूपमा चाहिँ आएँ। आज मेरो भाइ चाहिँ यो विश्वविख्यात हिरोको रूपमा विश्वमै चर्चितको रूपमा आएको हुनाले मैले उसलाई पनि सम्मान गर्न पाउँछु होइन। त्यसले गर्दाखेरि यो चिजलाई हाम्रो सान होस्, सान त्यसै पनि सान छ, सान कलेजलाई सम्पूर्ण तर्फबाट सम्पूर्ण विधाबाट आदरणीय दाई आउनु भएको छ उद्धव बडालज्यू, उहाँ पनि धेरै स्कुलहरूमा सञ्चालक समितिको अध्यक्ष भइसक्नु भएको छ। पशुपति क्षेत्र पशुपति कलेजको पनि सञ्चालक समिति बोर्डमा हुनुहुन्छ उहाँ। उहाँ जस्तो आदरणीय हाम्रो उत्तम दाईहरू यहाँ जति पनि उपस्थित हुन्छ, यस्तो आदरणीय व्यक्तित्वहरू, यो समाजमा चिनिएका व्यक्तित्वहरू यहाँ अब यो बिचमा चाहिँ हाम्रो सान कलेजमा राम्रो भएर पनि अलिकति कता कता हराएको जस्तो भएको थियो, यसको म्यानेजमेन्टको अलिकति कमजोरी थियो। अहिले एक्टिभ जोसिला प्रकारका चाहिँ व्यक्तित्वहरूको यहाँ समावेश भयङ्कर तरिकाले के भन्छ नि दबङ स्टाइलले आएको छ। सायद मलाई जहाँसम्म लाग्छ यो एउटा छुट्टै किसिमको वातावरण बन्छ, यसमा चाहिँ हाम्रो टिम सफल हुन्छ, यसले चाहिँ राम्रा राम्रा कृति राख्न सफल हुन्छ र हामीलाई यसै ओडाले पुरस्कार होइन, राज्यले पुरस्कार, ओडाले सिफारिस र सम्पूर्ण तर्फबाट एउटा राम्रो एउटा प्रोत्साहनको हौसला सहित पुरस्कार पाउँछौँ भन्ने अबको दिनमा यति राम्रो आओस् भन्ने मेरो पनि चाहना हुँदै बिदा हुन्छु। Thank you.
तर भोको छ, सुन्नै पर्ने हजुरहरू पनि पत्रकार सबैजनालाई मैले अनुरोध, भोको छ तँलाई के छैन, तँलाई यो छैन कि जम्मै कुराको घर घरमा उपचारदेखि लिएर औषधिदेखि लिएर सबै कुरा। आज म उहाँ आउनु भएको छ, म साँच्चै, किनभने जनप्रतिनिधिहरूको त केही दायित्व हुन पुग्छ भने उहाँले चाहिँ आफ्नै हिसाबले सबैलाई PCR test आफै लागेर पत्रकारहरूको जुन गराउनु भयो, यसको लागि चाहिँ हामी दिलैदेखि धन्यवाद पनि दिन चाहन्छौँ। र तपाईँ जस्ता मतलब राष्ट्रका गौरव भन्छु मैले तपाईँलाई, त्यसैले म धेरै धेरै
डाक्टर साहब, हामीलाई साथ दिनुभयो, यहाँलाई सम्झाउनु भयो। हामीले चाहिँ यस्तो भनौँ न, हामीलाई साथ त धेरैको थियो, सरकारकै साथ दियो होइन। अब स्वास्थ्य मन्त्रालयकै पनि सहयोग लिएर हामीले धेरै पत्रकार साथीहरूलाई PCR test पनि गरायौँ, खाद्यान्न लगायत पत्रकार महासङ्घको नेतृत्वमा पनि थियौँ। धेरै पत्रकार साथीहरूलाई लगभग लकडाउनको बेलामा म 13वटा जिल्लामा गएको थिएँ डाक्टर साहब हो।
धेरै कुराहरू भन्दा काम गर्दै जानुपर्छ भन्ने कुरो गर्ने भन्दा यस्तै गरी हामीलाई गर्ने डाक्टर साहबको साथ पनि हामीलाई थियो। लगभग 145 नै अझ बढी 175जना जुन पत्रकार साथीहरू, विशेष गरी सञ्चारकर्मी जो फ्रन्ट लाइनमा विशेष गरी क्यामेरा बोकेर हिँड्ने साथीहरूलाई उहाँले यो ओम समाज डेन्टल अस्पतालको तर्फबाट सेवा दिनुभएको छ। एकदमै आभारी छ। डाक्टर साहबको सहयोग हामी भुल्दैनौँ। सञ्चारकर्मी त्यही ढङ्गले हामीलाई सम्झिरहनेछौँ। एकदमै हामी आभार व्यक्त गर्छौँ।
दुई कपी छ होइन, एउटा विजयलाई दिउँ।
विजय सरलाई मैले एउटा प्रश्न गर्न चाहेँ है। तपाईँले आज जुन चाहिँ स्कुल कलेजमा पढ्नु भएको थियो त्यही कलेजको आज ब्रान्ड एम्बेसडर हुँदाखेरि कस्तो महसुस भइरहेको छ?
एकदम, किनभने खुसीको कुनै बाटो हुँदैन, खुसी आफैमा एउटा बाटो हो। त्यसै अरू म के पनि भन्दिनँ, एकदम खुसी छु, एकदम खुसी छु। मैले यतै पढेँ, यही कलेजको ब्रान्ड एम्बेसडर बन्न पाएँ, म आज निकै खुसी छु, धेरै खुसी छु।
अनि सरले पनि बोलिदिनुहोस् न, होइन अध्यक्षज्यूले पनि बोलिदिनुहोस् न अलिकति, अध्यक्षज्यूले पनि बोलिदिनुहोस्।
म त हाम्रो यो विजय भाइले जुन मतलब कार्य गरेको छ, जुन इन्भेन्सन गरेको छ, यो इन्भेन्सन भन्छु र यो सान इन्टरनेसनल कलेजले यो इन्भेन्सनको पार्ट र जुन एउटा प्रतिभाको जुन जन्म भएको छ, त्यो प्रतिभाको साथमा नेपालका हरेक मान्छेहरू यस्तै प्रतिभावान बनाउन सक्ने अवस्था उसको क्रिएसन छ र हामी त्यसमा दत्तचित्त भएर लागि पर्नेछौँ र यसको लागि यसका फर्मुलाहरू पनि हामी, विजयका फर्मुलाहरू पनि हामी प्रयोग गर्छौँ र त्यो कुरा सबै कुराहरू हामी सार्वजनिक गरेर हरेक मान्छेलाई हामी सिकाउने प्रयास गर्छौँ।
अहिलेसम्म विजय साई जस्तो यो पहिलो प्रतिभा हो। योभन्दा अगाडि हामीले यो विद्यालयबाट पढेर गएका कस्ता प्रतिभाहरू यहाँबाट निकालेका छौँ?
अब यस्तो छ, हाम्रो अहिले जुन नेपालमा विभिन्न सेक्टरमा
रोहित कुमार पौडेल पनि छ क्रिकेट अन्डर 19 क्याप्टेन।
जस्तो अहिले रोहित पौडेल जुन संसारमै त्यो सबैभन्दा कान्छो क्रिकेटर भनेर चिनिन्छ रोहित कुमार पौडेल, त्यो हाम्रै कलेजको प्रडक्सन हो। त्यो खेलाडीको भयो भने हाम्रो शिक्षा क्षेत्रमा बायोटेक्नोलोजीबाट कन्टिन्युअस 3 साल हामीले गोल्ड मेडल युनिभर्सिटी पनि टप गऱ्यौँ भने र अन्तर्राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय त्यो युनिभर्सिटीहरू, रिपुटेड युनिभर्सिटीहरूमा हाम्रा जुन स्टुडेन्टहरू यहाँबाट जुन जान्छन्, जसले बायोटेक्नोलोजी पढेर जान्छन्, ती स्टुडेन्टहरूलाई डाइरेक्ट ब्याचलर्स गरिसकेपछि मास्टर पढ्नुपर्छ भने विथ स्कलरसिप पिएचडीको चाहिँ डाइरेक्ट हामीलाई दिइरहेछ। जुन हाम्रो रिसर्च जस्तो अहिले अघि भनिसक्नुभयो हाम्रो भाइस प्रिन्सिपल सरले, हामीले PCR test गर्नलाई चाहिँ हामीले गभर्मेन्ट दैलेखमा हामीले PCR गऱ्यौँ, 2 नम्बर प्रदेशमा गऱ्यौँ। PCRका हाम्रै आफ्नै टिचरहरू र हाम्रा जति पनि विद्यार्थीहरू छन् ती जम्मै PCRमा ट्रेन हुन्छन् यो बायोटेक्नोलोजी। त्यसैले हामी कति स्ट्रङ छौँ साइन्सको लेभलमा भने हामी यो चाहिँ जनमुखी होस् होइन, हरेक मान्छेहरू चाहिँ के छ भने हरेक नेपालीले यो अवसर प्राप्त गरून् भन्ने हाम्रो चाहना छ। त्यसै अन्तर्गत यो साथमा आउँदा किनभने अरू मान्छेले पनि सिक्ने भएर गर्न सक्ने पनि, किनभने ऊ पढ्न, उसले तपाईँहरूले हिस्ट्री पनि सुनिसक्नु भयो होला, ऊ सुरुमा पढ्ने इन्ट्रेस्टमा थिएन अथवा पढ्ने अवस्थामा थिएन, तर एउटा सामान्य अवस्था पाउँदाखेरि, एउटा अवस्था पायो भने केही गर्न सक्दो रहेछ भन्ने मान्छेले त्यो कुरा देखाएको पनि छ र हामी त्यो कुरामा दत्तचित्त छौँ।
वडा अध्यक्षज्यूलाई पनि सोधौँ है, यसैसित जोडेर हजुरको वडामा यस्तो राम्रो कलेज रहेछ, विशेष गरी अब उपत्यका बाहिरबाट आउने विद्यार्थीहरू यति ट्यालेन्ट भएको देखिराख्नु भएको छ, त्यसका लागि इन्भाइरोमेन्ट कस्तो बनाउन खोज्ने प्रयास गर्न चाहनुहुन्छ?
एउटा यो चाहिँ अब तपाईँले प्रश्न गर्नुभयो, यो दुर्भाग्य भन्नु पऱ्यो हाम्रो वडाको लागि। 26 वर्ष उहाँहरू चाहिँ हाम्रो वडामा हुनुहुन्थ्यो। जब यस्तो चाहिँ ट्यालेन्ट भाइ चाहिँ हुने बेलामा 5 नम्बर वडा हुनुहुन्छ, त्यो चाहिँ हाम्रो दुर्भाग्य हो।
हजुर,
र यसको लागि चाहिँ अब हामीले शिक्षा स्वास्थ्यको लागि भनेर चाहिँ महानगरपालिकाले विशेष व्यवस्था चाहिँ गरेको छ।
हस्, धन्यवाद।
वडा नम्बर 5 को
ए 5को वडा अध्यक्ष, यता अलि नजिक आइदिनुहोस्। हजुरले भनिदिनुहोस् न, आज यो वडामा तपाईँको वडा अन्तर्गत रहेको कलेजले यस्तो प्रतिभावान विद्यार्थी जन्माएको छ र यो क्षेत्रमा अरू प्रकारका उपत्यका बाहिरका पनि आएर बस्ने गरेका छन्, वातावरण के छ, कस्तो छ र यस्तोको लागि तपाईँहरूले कुनै त्यस्तो योजना बनाउन सक्नुहुन्छ कि हुँदैन?
त्यस्तोमा अब हामीले अहिलेसम्म त तपाईँलाई फ्याक्ट भन्दाखेरि हामीले यस विषयमा शिक्षा क्षेत्र हेर्ने हाम्रो छुट्टै विभाग छ। त्यो विभागले चाहिँ एउटा शिक्षा नीति बनाएको छ, त्यो नीति अन्तर्गत मात्रै हामी चलिराखेका थियौँ। अब चाहिँ हामीले यस्तो विद्यार्थीहरूको लागि चाहिँ प्रमोट गर्नको लागि पनि हामीले तपाईँको अब हामी एउटा लेभलमै अर्को एउटा नीति बनाएर अगाडि बढ्नेछौँ। र जस्तै विजय भाइ भनौँ न, विजय भाइ जो यो कलेजमा अहिले हाम्रो 2 नम्बरको वडा अध्यक्षले भन्नुभयो, हामी कहाँ पनि उहाँ अहिले यो कलेजमा जुन यो कलेज यहाँ त्यताबाट यता आइसकेपछि पहिलो ब्याज अहिले निक्लिँदैखेरि यो भाइ यस्तो प्रतिभा भाइ हामीले पाउँदाखेरि हाम्रो वडाकै चाहिँ गौरवको विषय छ। यही कलेजले उत्पादन गर्यो, यो कलेजको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ र यो भाइको पनि एकदमै उत्तरोत्तर प्रगति गर्छौँ र विश्व प्रख्यात हुनलाई पनि यही वडामा भएको कलेजबाट प्रोडक्ट भएको एउटा भाइले चाहिँ त्यो गर्न सक्यो भनेदेखि म त्यसमा अझै गौरवान्वित गर्छु। र अर्को यहाँलाई अलिकति म अलि अगाडिको स्मरण गर्छु, यही 5 नम्बर वडा अन्तर्गतमै पनि उही बेला तपाईँको हामी कहिले नजन्मिँदाखेरि पनि गेन्द्र शमशेरले हेलिकप्टर यिनै उद्घाटन गर्नुभएको थियो, जुन सानो बौद्ध उहाँले चाहिँ हेलिकप्टर बनाउनु भएको थियो गेन्द्र शमशेर है। उहाँलाई चाहिँ तपाईँको पछि अर्को पनि यसले गर्न लाग्यो, मेरो सत्तामा गर्न लाग्यो भनेर उहाँको हातहरू काटिएको भन्ने चाहिँ हामीले सुनेका थियौँ होइन। त्यस्तो ठाउँमा आज यो भाइ हामीले पाएका छौँ, यो त विश्व प्रख्यात भाइ पायौँ। यसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हामी 5 नम्बर वडा परिवार उहाँको सधैँ साथ हुनेछ।
बाबुलाई के भन्न मन लाग्छ?
यस्तो भन्दै गर्दा
बाबुलाई के भन्न मन लाग्छ? उहाँहरूले त्यत्रो तपाईँलाई सम्मान दिनुभयो, यत्रो आदर गर्नुभयो, माया गर्नुभयो, अगाडि आफूलाई जाने कुनै त्यस्तो भविष्यमा जुन यस्तो गर्दाखेरि मलाई यस्तो सहयोग होस् जस्तो तपाईँलाई कुनै अपेक्षा लागेको छ भविष्यमा?
अब चाहिँ साम इन्टरनेसनल कलेजलाई चाहिँ अब मैले कसरी अगाडि बढाउन सक्छु अझै पनि, अब मेरो पनि दायित्व भयो साम अब यो कलेजलाई मैले अगाडि बढाउनु पर्ने चाहिँ दायित्व। उहाँहरूको साथ ममा र मेरो साथ उहाँमा भएपछि यो कलेज पक्कै पनि माथि पुग्छ। अब